एउटा मान्छेको अनुहारको छालामा कति प्रकारको समस्या हुन सक्छ त? आउनुहोस्, आज म हजुरहरूलाई हाम्रो एकजना क्लाइन्टले सेयर गर्नुभएको स्किनको पिक्चर सेयर गर्दैछु। उहाँको स्किन ओइली बन्नुभएको छ र स्किनमा acne, pimple, redness, enlarge pores, acne पिम्पलको spots र क्लग पोर्स जस्तो समस्या छ। ट्रिटमेन्ट गर्दा मात्रै ठिक भएको जस्तो हुन्छ, तर पछि फेरि जस्ताको तस्तै हुन्छ भन्नुभएको छ। त्यसैले आज म हजुरहरूलाई घरमै बसी बसी मेडिकेटेड स्किन केयर प्रोडक्ट्सले यस्तो समस्या भएको स्किनलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर देखाउन जाँदैछु।
अनुहारको छालामा यस्तो समस्या छ भने हजुरहरूले यो स्किन केयर सेट प्रयोग गर्नुपर्छ, जसमा पहिलो स्टेप भनेको फेस वास हो। हजुरहरूले रिभेलाको यो 2% salicylic acid plus hyaluronic acid face cleanser use गर्न सक्नुहुन्छ। यो फेस वासले एक्ने पिम्पल रिड्युस गराउँछ, पोर्सलाई अनक्लग गराउँछ र डेड स्किन सेल्सलाई हटाउँछ। त्यसै गरी बिहान र बेलुकाको लागि हजुरहरूले स्किन रिपब्लिकको 10% niacinamide plus 1% zinc serum प्रयोग गर्नुपर्छ। यसले पोर्सलाई मिनिमाइज गराउँछ र एक्ने पिम्पललाई पनि रिड्युस गराउँछ। अर्को सेस्टर्माको एजेलिक आरए सिरम लगाउनुपर्छ, जसले एक्ने पिम्पल कजिङ ब्याक्टेरियालाई रिड्युस गराउँछ, रेडनेस, एक्ने पिम्पललाई रिड्युस गराएर यसको स्कार्सलाई पनि लाइट गराउँछ। त्यसै गरी मोइस्चराइज गर्नको लागि बायो ब्यालेन्सकै डर्मा सिबम मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। यो एउटा ओइल फ्री हाइड्रेसन दिने मोइस्चराइजर हो। र सनस्क्रिनमा बायो ब्यालेन्सकै एकेन्सन म्याटिफाइङ फेस अक्वा फ्युजन सनस्क्रिन लगाउन सक्नुहुन्छ, जुन एक्ने पिम्पल भएको स्किनको लागि एकदम बेस्ट छ। यो म्याट फिनिसमा छ र यसमा ब्रोड स्पेक्ट्रम SPF 50+ रहेको छ। त्यसै गरी हप्ताको 2 देखि 3 पटक हजुरहरूले स्किन रिपब्लिकको यो AHA 15% plus PHA सिरमले आफ्नो स्किनलाई एक्सफोलिएट गर्नुपर्छ। यसले क्लग पोर्सलाई अनक्लग गराउँछ, पोर्सलाई डिपली क्लिन गर्छ र एक्ने पिम्पललाई रिड्युस गराउँछ। यसरी मेडिकेटेड स्किन केयर प्रोडक्टको मद्दतले हजुरहरूको स्किनमा भएको समस्यालाई इजिली रिड्युस गराउन सक्नुहुन्छ।